नमस्कार साथीहरू, यदि तपाईले आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो सुन्नुभयो भने तपाई बहाना बनाएर पछाडि हट्ने मानिस होइन, तपाई सम्भावना खोजेर अगाडि बढ्न चाहने मानिस हो। तपाई सकारात्मक सोच लिएर जीवनमा परिवर्तन चाहने र नयाँ नयाँ कुरा सिक्न चाहने मानिस हो भन्ने कुरा बुझ्नेछु। आज म संसारकै सबैभन्दा प्रभावशाली उद्यमी स्टिभ जब्सले सन् 2005 मा स्ट्यानफोर्डमा एउटा दीक्षान्त समारोहमा दिएको स्पिचको बारेमा कुराकानी गर्नेछु। उक्त स्पिच अहिले विभिन्न भाषाहरूमा अनुवाद गरेर युट्युबमा राखिएको छ, जसमा करोडौं भ्युजहरू देख्न सकिन्छ। उक्त स्पिचमा स्टिभ जब्सले तीनवटा मुख्य कुरा बोलेका थिए। ती तीन मुख्य कुरा के के हुन् आजको भिडियोमा म तपाईलाई बताउनेछु। उक्त स्पिचलाई अहिले संसारको सबैभन्दा प्रभावशाली स्पिचको रूपमा पनि लिएको छ। आखिर के त्यस्तो कुरा छ र त्यसमा जसलाई संसारकै प्रभावशाली स्पिचको रूपमा लिएको छ, आजको भिडियोमा तपाईलाई म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म अब उनले बोलेको स्पिचको बारेमा कुराकानी गर्न गइरहेको छु।
धन्यवाद। आज संसारका
सबैभन्दा उत्कृष्ट विश्वविद्यालयमा एउटा दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा म आफैलाई गौरवान्वित महसुस गरिरहेको छु। म तपाईलाई मेरो वास्तविकता सुनाउन चाहन्छु। म कहिल्यै कुनै कलेजबाट पास भइनँ। म आज पहिलो पटक कुनै कलेजको दीक्षान्त समारोहको यति नजिक पुगेको छु। आज म तपाईलाई आफ्नो जीवनका तीन कथाहरू सुनाउन चाहन्छु। पहिलो कथा हो कलेज छोड्ने निर्णय। मेरो पहिलो कथा डट कनेक्टको बारेमा छ। रिड कलेजमा भर्ना भएको 6 महिनाभित्र नै मैले पढाइ छोडिदिएँ, तर त्यसको 18 महिनासम्म म त्यहाँ कुनै प्रकारले आउने जाने गरिरहेँ। मैले कलेज किन छोडेको भन्ने प्रश्न उठ्न सक्छ। वास्तवमा त्यसको सुरुवात मेरो जन्मभन्दा पहिलेको हो। म आफ्नो जन्मदिने आमाद्वारा हस्तान्तरण गरिएको अर्कै दम्पतिबाट पालिएको थिएँ। उनीहरूको शैक्षिक योग्यता औसत थियो, त्यसैले मलाई उनीहरूको जिम्मा लगाउन आमाले आनाकानी गरेकी थिइन्। यद्यपि ती दम्पतिले मलाई जति पनि पढाउँछु भनेपछि मेरी आमा उनलाई हस्तान्तरण गर्न राजी भइन्। मेरो जीवनको सुरुवात त्यसरी भयो। 17 वर्षपछि म कलेज त गएँ, तर मैले स्ट्यानफोर्ड जस्तो महँगो कलेज छाने। मेरा अभिभावकहरूको समस्त जम्मा गरिएको पुँजी मेरो पढाइमा खर्च हुन थाल्यो। 6 महिनापछि मैले त्यस्तो पढाइको कुनै महत्त्व देखिनँ। मलाई म आफ्नो जिन्दगीमा के गर्न चाहन्छु भन्ने कुनै कुरा थाहा थिएन। कलेजले मलाई त्यसमा कस्तो प्रकारले सहयोग गर्छ र त्यसमाथि म आफ्नो अभिभावकको जीवनभरको कमाई आफ्नो पढाइमा खर्च गरिरहेको थिएँ। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ। जे हुन्छ राम्रो हुन्छ भन्ने सोच्न थालेँ। त्यो समयमा ती सबै कुरा मेरो लागि डरलाग्दो थियो, तर आज जब पछाडि फर्केर हेर्छु त्यो मेरो जिन्दगीको सबैभन्दा राम्रो निर्णय थियो भन्ने लाग्छ। मैले जब कलेज छोडेँ, म माथिबाट आवश्यक कक्षामा जाने बाध्यता हट्यो। म चुपचाप केवल आफ्नो रुचिका कक्षाहरूमा मात्र सहभागी हुन थालेँ। यी सबै कुरा त्यति सजिलो थिएन। मसँग बस्नका लागि कोठा थिएन, त्यसैले मलाई साथीहरूको कोठाको भुइँमा सुत्नु पर्थ्यो। म कोकोकोलाको बोतल फिर्ता गर्दा प्राप्त गरेको पैसाले खाना खान्थेँ। हरेक आइतबार 7 माइल हिँडेर हरे कृष्ण मन्दिर जान्थेँ। त्यहाँ म एक हप्ताका लागि पेटभरि खान सक्छु भन्ने आशका साथ जान्थेँ। त्यहाँ मलाई एकदमै रमाइलो लाग्थ्यो। मैले आफ्नो जीवनमा जे आफ्नो उत्सुकता र अन्तर्ज्ञानका कारण गरेँ त्यो नै मेरो लागि अमूल्य प्रमाणित भयो। उदाहरणका लागि त्यो समयमा रिड कलेज संसारको सबैभन्दा राम्रो ठाउँ थियो, जहाँ क्यालिग्राफी सिकाइन्थ्यो। समस्त कलेजमा हरेक पोस्टर, हरेक लेबलहरू अत्यन्तै सुन्दर हातले क्यालिग्राफी गरिएका हुन्थे। मैले सेरिफ र स्यान सेरिफ टाइपफेसको बारेमा सिकेँ। कुनै राम्रो टाइपोग्राफीलाई के चिजले राम्रा बनाउन सक्छ भन्ने कुरा पनि सिकेँ। यो धेरै सुन्दर थियो, यति धेरै कलात्मक थियो जसलाई विज्ञानद्वारा क्याप्चर गर्न सकिँदैन थियो र मलाई त्यो अति नै राम्रो लागेको थियो। यी कुराहरूको प्रयोग कहिले म आफ्नो जीवनमा गर्छु भन्ने त्यस समयमा अलिकति पनि अपेक्षा गरेको थिइनँ। तर जब हामी 10 वर्षपछि पहिलो म्याकन्टोस कम्प्युटर बनाइरहेका थियौँ, तब मैले त्यसलाई म्याक डिजाइन गरिदिएँ। त्यसपछि म्याक सुन्दर टिपोग्राफीयुक्त विश्वकै पहिलो कम्प्युटर बन्न पुग्यो। यदि मैले कलेजबाट ड्रप आउट नगरेको भए म्याकमा कहिले पनि मल्टिपल टाइपफेस अथवा प्रोफेसनल्ली स्पेस्ड फन्टहरू हुने थिएनन्। त्यसो त जब विन्डोजले म्याकको कपी गरेको थियो, सायद कसैलाई पनि पर्सनल कम्प्युटरमा यी कुराहरू हुन्छ भन्ने लागेको थिएन। यदि मैले कहिले पनि ड्रप आउट नगरेको भए कहिले पनि क्यालिग्राफीका ती कक्षाहरू लिन पाउने थिइनँ र त्यसपछि सायद पर्सनल कम्प्युटरमा जुन फन्ट हुन्छन् ती हुँदैन थिए। वास्तवमा जब म कलेज थिएँ, त्यो बेला भविष्यलाई हेरेर ती डट्सहरूलाई कनेक्ट गर्नु सम्भव थियो। तर 10 वर्षपछि जब म पछाडि फर्केर हेर्छु, सबै कुरा बिल्कुलै प्रष्ट देखिन्छन्। तपाईँ कहिले पनि भविष्यलाई हेरेर डट कनेक्ट गर्न सक्नुहुन्न। तपाईँ केवल विगतलाई हेरेर डट्स कनेक्ट गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले विश्वास गर्नुपर्छ, अहिले जे भइरहेको छ त्यो अगाडि गएर कुनै न कुनै तरिकाले तपाईँको भविष्यसँग जोडिनेछ। तपाईँलाई कुनै न कुनै चिजमा विश्वास गर्नैपर्छ, आफ्नो भाग्यमा, आफ्नो जिन्दगीमा अथवा आफ्नो कर्ममा कुनै न कुनै चिजमा विश्वास गर्नैपर्छ। किनभने यी कुराहरूमा विश्वास गर्नु कि अगाडि गएर डट कनेक्टहरू हुनेछन्। तपाईँले आफ्नो मनको आवाज सुन्ने हिम्मत हुनेछ। त्यो बेला पनि तपाईँ बिल्कुल अलग बाटोमा हिँडिरहनु भएको हुनेछ र त्यसैले नै तपाईँलाई फरक पार्नेछ। मेरो दोस्रो कथा हो प्रेम र घाटा। मेरो दोस्रो कथा लभ एन्ड लस, प्रेम र घाटाको बारेमा छ। म जुन चिजलाई चाहन्थेँ त्यो मैले चाँडै हासिल गर्दथेँ। ओज र मैले आफ्नो अभिभावकको ग्यारेजबाट एप्पल सुरु गर्ने बेला मेरो उमेर जम्मा 20 वर्षको थियो। हामीले निकै मेहनत गऱ्यौँ। 10 वर्षमा एप्पललाई 2 जना व्यक्तिबाट बढाएर 2 बिलियन र 4000 मानिसहरूको कम्पनी बनायौँ। हामीले एक वर्ष अघि आफ्नो फाइन्टेस्ट क्रिएसन म्याकिन्टोस रिलिज गऱ्यौँ। म 30 वर्षको भएको थिएँ र मलाई कम्पनीले फायर गरिदियो। तपाईँलाई लाग्न सक्छ, तपाईँले आफैले बनाउनु भएको कम्पनीबाट कसरी फायर हुन सक्नुहुन्छ अथवा कम्पनीबाट कसरी हटाउन सक्छ। जसै जसै कम्पनी बढ्दै गयो, हामीले एकजना त्यस्तो प्रभावशाली व्यक्तिलाई भर्ना गऱ्यौँ जोसँग मिलेर कम्पनीलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो सोचाइ थियो। पहिलो एक वर्ष त सबै राम्रै भयो, तर त्यसपछि कम्पनीको भावी योजनालाई लिएर हामी दुईबीच मतभेद हुन थाल्यो। यो कुरा बोर्ड अफ डाइरेक्टरसम्म पुग्यो। त्यसपछि उनीहरूले उसैको साथ दिए। त्यसैले 30 वर्षको उमेरमा मलाई कम्पनीबाट निकालिदियो, सार्वजनिक रूपमै निकालिदियो। जुन मेरो पुरै वयस्क जीवनमा केन्द्रित थियो त्यो अब खतम भइसकेको थियो र त्यो निकै दर्दनाक र विनाशकारी समय पनि थियो। वास्तवमै अघिल्ला केही महिनाहरूसम्म अब के गर्ने भन्ने बारेमा मैले सोच्न पनि सकिनँ। मलाई के महसुस हुन थाल्यो भने यी सबै कुरा यति सजिलै स्वीकार गरेर मैले आफ्नो पहिलोको पुस्ताका उद्यमीहरूलाई झुक्काइदिइरहेको रहेछु। मैले डेभिड र प्याकर्ड र बब नोयसलाई भेटेँ र उनीहरूसँग मेरो करियरको त्यस्तो भएकोमा उनीहरूले माफी मागे। म एउटा ठुलो पब्लिक फिगर थिएँ। एकपटक त मैले उपत्यका छोडेर जाने विचार समेत गरेको थिएँ, तर बिस्तारै बिस्तारै मलाई के महसुस हुन थाल्यो भने म जे काम गर्छु त्यसका लागि म अहिले पनि उत्साहित छु। एप्पलमा जे जस्तो भएको थियो त्यसका कारण मेरो धैर्यतामा अलिकति पनि कमी आएको छैन। मलाई अस्वीकार गरिएको हो, तर म अहिले पनि आफ्नो कामप्रति उत्तिकै प्रेम गर्छु। त्यसले मैले एकपटक पुनः सुरुवात गर्ने सोचेँ। मैले त्यो बेला सोचेको थिइनँ, तर मलाई अहिले के लाग्छ भने एप्पलबाट निकालिदिएपछि राम्रो कुराहरू मसँग हुनै सक्ने छैन। सफल हुनुको बोझ अब बिग्रिन भएको हल्कापनबाट परिवर्तन भइसकेको थियो। म पुनः एकपटक आफूलाई निकै स्वतन्त्र महसुस गरिरहेको थिएँ। त्यो स्वतन्त्रताको कारणबाट नै मैले आफ्नो जीवनको सबैभन्दा सृजनशील अवधिमा जान सकेँ। अघिल्ला 5 वर्षहरूमा मैले एउटा कम्पनी नेस्ट, एउटा अर्को कम्पनी पिक्सर सुरु गरेँ र त्यही क्रममा मेरो भेट एउटा अति नै अचम्मकी महिलासँग भयो, जो पछि गएर मेरी श्रीमती बनिन्। पिक्सरले संसारको पहिलो computer animated film Toy Story बनायो र अहिले यो विश्वकै सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। आज एप्पल नेस्टद्वारा विकास गरिएको टेक्नोलोजी नै प्रयोग गर्दछ। अब जेरेमी र मेरो एउटा सुन्दर परिवार छ। म बिल्कुलै निश्चितताका साथ भन्न सक्छु, यदि मलाई एप्पलबाट ननिकालिदिएको हुन्थ्यो भने आज मसँग यी सबै कुरा हुने थिएन। यो एउटा अति नै तितो औषधि हो, तर सायद बिरामीलाई त्यसको आवश्यकता थियो। कहिलेकाहीँ जिन्दगीले तपाईँलाई यसरी नै धोका दिन्छ, तर जस्तोसुकै अवस्थामा पनि आफ्नो विश्वास गुमाउनु हुँदैन। म विश्वासका साथ भन्न सक्छु कि म केवल यसकारण अगाडि बढ्दै गएँ किनकि म आफ्नो कामलाई प्रेम गर्थेँ। I love my work. तपाईँ वास्तवमै के गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँलाई जानकारी हुनुपर्दछ। जति आफ्नो प्रेमलाई खोज्न जरुरी छ, त्यति नै त्यो कामलाई खोज्न पनि जरुरी छ जसमा तपाईँ वास्तवमै रमाउन सक्नुहुन्छ। तपाईँ त्यो काम गर्नुहोस् जसलाई तपाईँ वास्तवमै ठुलो काम सम्झनुहुनेछ र ठुलो काम गर्ने एउटा मात्र तरिका छ, त्यो हो तपाईँ त्यही काम गर्नुहोस् जसमा तपाईँ रमाउनुहुन्छ। यदि तपाईँले अहिलेसम्म त्यो काम पाउनु भएको छैन भने पनि तपाईँ नरोकिनुहोस्, त्यो कामको खोजी गरिरहनुहोस्। जस्तो कि मनसँग जोडिएर हरेक चिजमा हुन्छ, त्यो जब तपाईँले फेला पार्नुहुन्छ आफै थाहा हुन्छ। जस्तो एउटा राम्रो सम्बन्ध पनि हुन्छ, सम्बन्ध पनि समय सँगसँगै राम्रो हुँदै जान्छ। त्यसैले खोजी जारी राख्नुहोस्, नरोकिनुहोस्। मेरो तेस्रो कथा हो मृत्यु। मेरो तेस्रो कथा मृत्युको बारेमा छ। जब म 27 वर्षको थिएँ, मैले एउटा भनाइ पढेको थिएँ जुन यस प्रकारको थियो, तपाईँ हरेक दिन त्यसरी बाँच्नुहोस् जस्तो कि यो नै तपाईँको जिन्दगीको अन्तिम दिन हो। यदि त्यसो गर्नुभयो भने कुनै न कुनै दिन तपाईँलाई सही साबित हुनेछ। यसले मेरो दिमागमा एउटा धारणा बनाइदियो, अनि त के चाहियो र? पछिल्लो 33 वर्षदेखि मैले हरेक बिहान उठेर ऐनामा हेरेको छु र आफैसँग प्रश्न सोधेको छु, यदि यो मेरो जिन्दगीको अन्तिम दिन भयो भने के आज त्यो काम गर्ने थिएँ जुन म गर्नेवाला छु? जब जब लगातार थुप्रै दिनसम्म होइन भन्ने जवाब आउँछ, म बुझ्छु केही परिवर्तन गर्ने बेला भएको छ। के कुरालाई याद गर्नुपर्छ भने म निकै चाँडै मर्दैछु। मेरो आफ्नो जीवनको ठुलो निर्णय लिनमा सबैभन्दा बढी सहयोग यही कुराले गर्नेछ, किनभने म मर्दैछु भन्ने कुरा सम्झिएपछि सबै चाहनाहरू, सबै गौरवहरू, असफल हुने चिन्ता आदि सबै हराएर जान्छन्। केवल त्यही मात्र बाँकी रहन्छ जुन अति नै आवश्यक छ। त्यसैले एक दिन मर्नुपर्छ भन्ने कुरालाई सधैँ सम्झिनाले कुनै पनि चिजलाई गुमाउने डर कम गर्ने सबैभन्दा राम्रो तरिका हो। तपाईँ नाङ्गै जन्मिनु भएको हो, त्यसैले नाङ्गै यो धरती छोड्नलाई डराउनु पर्ने कुनै कारण छैन। करिब एक वर्षअघि मैले थाहा पाएँ मलाई क्यान्सर भएको छ। बिहान 7:30 बजे मेरो स्क्यान भयो, जसमा स्पष्ट देखिएको थियो कि मेरो पेनक्रियाजको ट्युमर। मलाई त थाहा पनि थिएन पेनक्रियाज भनेको के हो। चिकित्सकले करिब करिब स्पष्ट रूपमा बताइसकेका थिए मलाई एउटा यस्तो क्यान्सर भएको छ जसको उपचार नै सम्भव छैन र अब म केवल 3 देखि 6 महिनाको मात्र पाहुना हुँ। चिकित्सकले मलाई घर गएर आफ्ना सबै चिजहरू व्यवस्थित गर्न आग्रह गरे। त्यसको अर्थ थियो तिमी मर्नका लागि तयार हौ भन्ने। त्यसको घुमाउरो अर्थ के थियो भने तपाईँ आफ्ना बच्चाहरूसँग आगामी 10 वर्षमा गरिने कुराहरू केही महिनाभित्र गर। यसको अर्थ के हुन्छ भने तपाईँले सबै कुरा सुव्यवस्थित गर्नुहोस् जसका कारण पछि तपाईँको परिवारलाई कमभन्दा कम समस्या होस्। यसको अर्थ तपाईँ सबैलाई सजिलै गुड बाई भन्न सक्नुहुन्छ भन्ने थियो। मैले क्यान्सरको डायग्नोसिसमा पुरै एक दिन बिताएँ। त्यस साँझ मेरो बायोप्सी गरियो। त्यस क्रममा मलाई चिकित्सकले यो निकै दुर्बल प्रकारको पेनक्रियाजको क्यान्सर हो जुन शल्यक्रिया गरे ठिक हुन्छ भने। मेरो शल्यक्रिया भयो र म सौभाग्यले बाँचेँ। मृत्युको त्यति नजिक म कहिले पुगेको थिएन। म आशा गर्छु अघिल्ला केही वर्षसम्म पुग्दा पनि पुग्दिनँ। यो सबै भोगेपछि मलाई के विश्वास भयो भने मृत्यु एउटा उपयोगी तर बौद्धिक अवधारणा हो। कोही पनि मर्न चाहँदैन, तर मृत्युबाट कोही पनि बाँचेको छैनन् र यस्तै हुनुपर्छ, किनभने सायद मृत्यु नै जिन्दगीको सबैभन्दा ठुलो आविष्कार हो। र यो सँगसँगै उनले भनेका थिए, स्टे हङ्ग्री, स्टे फुलिस, सधैँ जिज्ञासु रहनुहोस् र सधैँ सरल रहनुहोस्। धन्यवाद। भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।